Back to my YouTube channel. हामी चाहिँ यति बेला रातिको 12 बजेको छ र यति बेला चाहिँ हामी दिदीको घर सेराकेस आइपुगेको छौँ। अब हामी डोरबेल बजाउँछौँ र भित्र जान्छौँ है त। दिदी के गर्दै हुँदो रहेछ ले चाहिँ। ओ हेलो दिदी, दिदी आइसक्नु भयो।
मेरो बहिनी घर आया, मेरो बहेन।
के छ दिदी खबर?
एकदम ठिक छ।
मेरो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
राम्ररी आइपुग्यौ?
हजुर
साथीहरू सबैलाई हाई हेलो, मिस we, Miss we सबैलाई।
miss we, miss we. गलेर आउन पनि यस्तो भएको छ बिचरा म।
नदेखे पनि
ल ठिक छ, ओके गाइज, सी you.
टाढाको बाटो।
अब हामी के गर्छौँ एकछिनमा है त। गाइस, हामी चाहिँ खाना खाएर बसिरहेको छौँ। अहिले रातिको 1 बजिसकेको छ होइन। हाम्रो भान्जीहरू चाहिँ बिचरा नसुती बस्नुभएको छ अनि कति बेला मामा हुनुहुन्छ नि खेल्ने भनेर यसरी मामालाई अबाकस चलाउन सिकाइराख्नु भएको छ होइन।
गेम खेलेको मामा अघि गेम खेलेको हुन्थ्यो।
अनि दिदी चाहिँ मलाई कराउँदै हुनुहुन्छ, गेम खेल्दै थियो त अघि मामाले किन नबनाएको भनेर कराउँदै हुनुहुन्छ। त्यही पनि ठिकै छ।
मेरो दिदी व्यस्त हुनुहुन्छ यहाँ।
चाहिँ अब केही पनि भ्लग हुनेवाला छैन किनभने हामी सुत्नेवाला छौँ। अब टक्क दिदीले मासु भात बनाएर राख्नु भएको थियो, सो हामीले मासु भात खाइसक्यौँ।
भुल्ने
अब हामी सुत्ने छौँ। ओके गाइज, मेरो भिडियो हेर्दै गर्नुहोला र भोलि हामी कहाँ जानेछौँ देखाउने नै छु। तबसम्मको लागि good night. Hello and good afternoon everyone. आज चाहिँ हामी आएको छौँ पार्क, हाम्रो भिनाजु, मेरो सर र हाम्रो दिदी भान्जीहरूसँग। यो पार्क कस्तो रहेछ हामी हेर्नेछौँ। यो चाहिँ हाम्रो घरबाट जम्मा 10 मिनटको डिस्टेन्समा रहेको छ। हेरौँ एभ्री वान, आज म हाम्रो भिनाजुको बारेमा चर्चा गर्न गइरहेकी छु। यता हुनुहुन्छ हाम्रो एउटा सुनिल, यता हुनुहुन्छ मेरो दिदी र भिनाजुले भन्नुभएको छ सुनिलले कृतिकालाई कुट्यो भने ठिक्क पारे भन्नुभएको छ।
तिम्रो त युट्युब च्यानल पनि चल्छ नि। त्यो भने यही भिनाजु हो नि यही।
यो बारेमा यही भिनाजु, यो बारेमा के भन्न चाहनुहुन्छ मेरो दिदी?
अब म के भन्नु, म दुखी,
म पीडित।
म दुखी पीडित, मेरो केही छैन। अब मैले शब्दै फुरेन।
हे my भान्जी, कम here.
जे गरेँ राम्रै गरेँ भन्न चाहन्छु।
लास्टमा मलाई एक्लै पारिसक्नु भएको छ।
होइन, म त्यति पनि विपक्षमा बोल्दिनँ होइन।
मैले किन मलाई सुनिलले कुट्नु भयो भन्दाखेरि ठिक्क पारे भन्नुभयो त भिनाजु।
त्यो यस्तो पनि हुन्छ
बोलिस श्याम।
यो भ्लग हालेपछि थाहा भइहाल्छ नि ठ्याम भनेको त।
अलिकति
के भिनाजु अलिकति
अलिकति अब श्रीमानको सेवामा केही कमी कमजोरी भयो कि
ए अँ
ए
केही चित्त पो दुखायो कि।
अघि के चित्त दुखाउनु परेको छ र भिनाजु? मैले
अब
के चित्त दुखाएँ मैले हजुरको?
खासै अब बुढाबुढीको बिचमा बोल्नु त परालमा आगो लाउनु जस्तै हो भन्छ होइन। तर
मैले केही भन्न चाहिनँ।
मैले
आजको लागि पुरुषवाद समाज अझै पनि गएको रहेन रहेछ। दर्शक वृन्दहरू हजुरहरू पनि देख्दै हुनुहुन्छ।
यहाँ 80% नारीको मात्रै राज चल्छ, त्यसमा पुरुषका दुई शब्द फस्दाखेरि भिडियो बनाएर युट्युबमा हाल्नुपर्ने स्थितिको जन्म भएको छ। यसमा हाम्रो घोर आपत्ति छ।
जिन्दगी दुःख लाग्दै स्थिति हो यो।
दुःख पीडाहरूलाई हामीले
दुःख पीडा पीडित पुरुषहरू यहाँ दुईजना मात्रै, पुरुषहरू दुईजना र महिलाहरू हामी चारजना छौँ यहाँ।
पीडित पुरुषहरूको अहिले त अमेरिकामा मात्रै होइन, नेपालमा पनि पत्नी पीडितहरू कहिलेकाहीँ त यस्तो लाग्छ कि पत्नीको कुटे खाएर पहिलो शहीद हुने श्रीमानको लिस्टमा नाम आउँछ कि भन्ने तनाव पनि।
कसको भिनाजु हजुरको?
यहाँ तिम्रो कल आइरहेको छ बहिनी, मलाई
ए लौ न।
किन कल गरे तिमीले?
यहाँ चाहिँ हामी ढिकिच्याउ ढिकिच्याउ खेल्न गएको थियौँ होइन, एकदमै रमाइलो हुँदो रहेछ, एकदमै मजा आयो हामीलाई।
मजा।
हेर्नु है त कस्तो छ।
नलड्नु होला साथीहरू, मिलेर खेल्नु होला,
दुईजना खेल्नु ल।
मजा पो हुँदो रहेछ त यो त,
त्यस्तो मजा
लडिँदैन रहेछ नि।
लडिँदैन, स्प्रिङ हुन्छ नि त।
एकअर्कालाई पेल्ने काम नगर्नु होला।
यहाँ भिनाजु साइडबाट भाग्नु न, यहाँ हामी भिडियो गर्नुहुन्छ भिनाजुले हाम्रो।
अरे तर घ्याम्पे हुने उता लैजा।
अँ प्लिज गो विथ मामा, हामी आउँदा बिहान भिडियोमा
कृतिकाकोतिर अलिकति कना कम्ती भयो बल।
हो
म अलिक उयो छु नि त।
तान न यसरी यसरी, कसले कसलाई पछार्ने मेरो
आम्मामा छोड्यो छोड्यो त्यो।
भयो।
अघिको मासुको स्मारिका कम,
त्यसो गर्नु हो नि, त्यसो गर्नु हो नि, पेट चाहिँ घट्ने थियो नि फेरि।
तलै खैन
स्मारिका कम here ब्रो.
यस्तो यो थाइको मासु र यो पेट चाहिँ घट्ने रहेछ यसले, थाहा भयो मलाई। स्मरिकालाई त हुत्याइहाल्यो भने त तिमीले अनि
हुत्याउँदिनँ, बिस्तारै गर्छु ल। ओके समात, मजाले समात।
खुट्टा माथि टेक।
या
श्याम पनि यसो गर्नुहुन्छ।
होइन, मैले त क्यामेरा घुमाइरहेको छु।
ये
भर्खर यहाँ चिप्लिरहेको थियो।
वहीँ गइन् कि क्या स्विमिङमा?
छैन। ऊ हो कि क्या हो? ओए त्यस्तै देखेँ त मैले त, उता फुच्चे देख्छ त नि।
हो त उहाँ होइन होइन। You like it? अब पाला आयो सालाबेनाको। सालाबेनाको हेरौँ है त ढिकिच्याउ कस्तो हुन्छ।
मैले त ड्याम ड्याम छोइरहेको छु त नि।
होइन, भोइस काट्दा हुन्छ नि त। अरे गीत मात्रै लाएर हामी बच्चे भन्दै रुखको अझै खै तल डाउन ल्यान्डसम्म हो।
तर तल पार्दा पनि थेतारिँदो रहेछ क्या मान्छे देख्नु रहेछ।
श्यामको गयो
नठुक्लेर दुइटा भाइ उता पुग्यो।
बिरामीले यहाँ दह्रो
कसले कसले उछिट्याउने है।
मजा चाहिँ मजै आउँदो रहेछ कि।
सुनिल सर र मैले ढिकिच्याउ खेलेको बेला चाहिँ सुनिल सरले मलाई के भन्छ खेल्नै दिनु भएन क्या, आफू चाहिँ ठिङ्ग उभिराख्नु भयो अनि मैले मात्रै खेलेको खेलै गर्नु पऱ्यो होइन। अनि लास्टमा चाहिँ हाँस्नु हुँदो रहेछ नि भिनाजुले चाहिँ किन नखेलेको भन्दाखेरि चाहिँ चुप लागेर बस्नु हुँदो रहेछ क्या, हाँसेर रमाइलो लागिरहेको रहेछ एक्लैलाई
अलि स्पिड गर, अलि स्पिड, अलि स्पिड गर, कान्छा भएन।
त आएर त पेल्दैन त, बसिरहन्छ गीत गाएर मात्रै हल्लाइरहेको छु।
नमच्चिकन खेल्दाखेरि। लास्टै ल्याङ गर्नुभएको थियो त्यति बेला चाहिँ।
यिनले हल्ला गर्नु मजा लिइरहेको छ नि। आम्मै कम ठगाएर रहेछ नि त हेर्दामा।
उहाँ तान्दै तान्दैन।
तान्नु गले नि त तान्दा तान्दा अघि।
बाबा बाबा त्यताबाट हट्नु, म मार गर्नु।
ओ हात चिप्लिने रहेछ यार।
लडाइदियो लडाइदियो न।
दिदीभाइको फेरि बेग्लै रमाइलो छ, दिदीले भाइलाई बोकेर एक राउन्ड घुमाउनु भयो अनि कस्तो देखियो भन्नुहुँदो रहेछ।
कस्तो लाग्यो भाइ बोकेर? कस्तो आजैदेखि मलाई केही बिराम
म सुनिल सरसँग सक्दिनँ क्या, जहिले पनि कालो चस्मा लगाएपछि चाहिँ आँखा नदेख्ने मान्छे जस्तो देखिन्छ मलाई भनेर टक्कै हिँड्नुहुन्छ क्या।
यहाँ हेर त, यहाँ यहाँ हेर।
अनि मलाई लास्टै रिस उठ्छ, यहाँ पनि एक्टिङ गरिराख्नु भएको छ अनि आफैलाई हाँस उठ्दो रहेछ मैले भिडियो गरेको देखेर, अनि हाँसेर छोड्नुहुन्छ क्या जहिल्यै। लगभग 1.5-2 घन्टाको पार्क घुमाएपछि चाहिँ घर आएर हामीले पानीपुरी खाने निर्णय गऱ्यौँ र दिदी भिनाजु चाहिँ बाध्दै बाध्दै यहाँ पुरै पानीपुरी
हाम्रो ओए गोल त निकै राम्रो राम्रो उयो है।
पहिला सानो पहिले सानो हुने यो ठुलो खालको हुँदो रहेछ नि त, पढेर ल्याउनु पर्ने रहेछ है, अलिक ठुलो
बनाइराख्नु भएको छ। हेरौँ है त कस्तो पानीपुरी बनाउनुहुन्छ।
होइन
साइजको।
हो र?
पहिलेको हेरेको मैले, पहिलेको सानो थियो तार्नेभन्दा अगाडि नै। अहिले तपाईँले ठुलो बारी लगाएको नि, त्यसमा अलिक लामो खान्,
ए ल है ल है, के हो
होइन, त्यो दाइले मलाई ठुलो प्याकेट र सानो प्याकेट छ।
त्यो चाहिँ मुखमा अट्दैन फेरि।
फेरि सुरु भएछ, खै के खेल्नु भएको थाहा छैन मलाई।
This is what we play.
हाम्रो पानीपुरी रेडी भइसकेको छ, हामी भिनाजु खाना रेडी भएर बस्नु भएको छ। ओ सही ठुलो ठुलो पुरी छ, हेरौँ है त अब हामी कसरी खाँदो रहेछौँ। र भिनाजु
यस्तो सानो सानो भेटायो भने चाहिँ मलाई राखिदिनु होला।
यस्तो ठुलो चाहिँ हामीलाई आयो नि त। ल हेर्नु है त, यो म खान्छु ल दिदी एउटा फर्स्ट।
यहाँभित्र मेरो घाउ भएर
ल मिठो हुनेवाला छ नि त यो पानीपुरीमा यो मुखमै पस्दैन कि, मेरो मेन समस्या त यस्तो ठुलो छ कि यो। अब यो आलु धेरै हालेर पनि काम छैन होइन, यति मात्रै हाल्छु ल।
कृतिकाले आँ गरेको देखेर
मैले कत्रो छ कि मेरो मुखमै अट्दैन।
नडराउनु होला।
सुन्नु, हँस्नु न, खाएको सड्किन्छ। खाँदा मुङ्ग्रो चाहियो। Oh my God, look at her. Are you okay?
Last
केटा केटाकेटीले खाए जस्तै भयो नि त, मेरो त मुखमै अट्दैन,
नानी छिटो न,
म खान सक्दिनँ होला आज। भयो दिदी, भयो भयो। अब हेरौँ है त दिदीको मुखमा अट्छ कि अट्दैन ठुलो पानीपुरी।
मेरो मुख हाब्रे चाहिँ अट्न सक्छ।
के छ भाब्रे छ।
उता फर्केर टोक्नु होला, यता पुच्चा आउन सक्छ।
ल है त हेरौँ है त। ला एकै टर्नमा खाइदिनु भयो दिदीले त, खतरा। अब बिना चाहिँ सानो खोज्दै हुनुहुन्छ यहाँ फेरि। सबैभन्दा सानो मसँग चाहिँ यत्रो ठुलो छ
होइन ठुलो, होइन ठुलो
जीवन खाँदा
कि, तर मेरो मुखमै अट्दैन नि त यो त।
पनि म खान्थेँ होला कि, मेरो यहाँ काटेकोले गर्दा,
कस्तो मजा ठुलो खाना मजा भयो त।
ठुलो खानु त मजा हुन्छ नि, तर के गर्नु अट्दैन।
यहाँभित्र काटेकोले गर्दा धेरै ठुलो आँ गर्न मिलेन नि, त्यही भएर हो।
तर अफसोस हाम्रो भान्जी खान्न। स्माइका पानीपुरी नखाने नै?
पानीपुरी खाने एउटा
ओके। हाम्रो सुनिल सर चाहिँ जानुभएको छ उता, आउनु भएको छैन।
कसो कसो ला
भिनाजुलाई हाँस्न त नहुने हो, तर के गर्नु भिनाजु, हाँस्नै पर्ने अवस्था आयो।
गाउँ भएर
मुख चरिआएको छ भिनाजुको, अपरेसन गर्नुभएको छ भर्खरै।
तर भने नि त्यो काटेर पन्किँदो रहेछ कि
त्यही साइडमा हाल्नु रहेछ त फेरि। अनि त्यतै हाल्नुभयो त नि।
यता हो, अनि ठुलो त सँगै गइहाल्छ नि त, किलकिले निल्ने ठाउँमा छ। अनि
म त मिठो लाग्यो है।
मिठो है दिदी, मिठो लाग्यो? आफैले बनाएको?
यस, कसैले प्रशंसा गरेन, मैले नै प्रशंसा गरेँ।
के गर्नु बुहारीले बनाइन है, तर के गर्नु बुहारीले बनाइन है।
ठिकै छ त्यही पनि।
ठिक छ, बुहारीको मागलाई बुहारी गर्ने, अब मेरो आँखामा मैले।
होइन, साह्रै मिठो बनाइन्, किनभने भोलि भाँडा चामल हाल्ने उयो पनि विरोध गर्दा पनि अप्ठ्यारो छ मलाई।
यहाँ म यो पानीपुरी खान सक्छु कि सक्दिनँ भनेर म फेरि बसिरहेको छु कि अहिलेको हालत त अब मलाई थाहा छँदैछ। अब ठिक छ, अब सुनिल सरको पनि म हेर्छु कस्तो हुँदो रहेछ ठुलो पानीपुरी खाएको।
ठुलो दिएर के नि अर्डर गर्दैन ल झुक्याएर मजा आउँछ ठुलो खाइ हेर्नु भन्नु कि।
ल ल,
अनि
तिमीले छानेको
त्यसरी होइन, कहाँ त्यसरी खाएको, पानी हालेर भनेको थियो।
आलु हाल अनि पानी हाल्न,
बिजोग रमाइलो हुन्छ भनेर
हाल त हाल
पानी हाल्नु भनेको थियो, किन पानी नहालिकन? अब यो ठुलो फेरि अर्को ट्राई ल।
नानु ल र कपाल
किन पानी नहाली खानुभएको?
पानी र आलु हाली।
पानी आलु पनि हाल्नुपर्छ।
आलु हाल अनि पानी हाल्न,
ओके।
कमेन्ट गर्ने क्या, लास्टै कमेन्ट गर्ने फेरि। ल
धेरै आलु नहाले, म आलु कत्रो आलु भरिहाल्ने होइन, पानीले पो भर्ने हो त। लु टप्पै भयो, त्यो त सिध्याउने रहेछ आलु। कालु त्यसो नखाउ त आलु,
कालै त्यसो ल है त, मुखमा एकै टर्न।
राम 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 राम।
केही हुँदैन गर्छ। खा खा त
ए जाने रहेछ, हाब्रे नि रहेछन् दुईजना त।
मिनाजु हामी मात्रै पीडित रहेछौँ नि त। मजा आयो? कस्तो छ पानीपुरी? मैले बनाएको होइन। मान्छेहरू चाहिँ श्रीसा मान्छे उठेर आइछिन्।
कान डान्स गरिरहेको छिन्।
ल यता टिभीमा उता गोरेटो बाटो छ ऊ। ल है त, हाम्रो पानीपुरी पार्टी यस्तै छ।
खतरा मुभी हेर्दै खाने होइन, एउटा भन त मुभी खतरा।
ओके, अब हामी चाहिँ आनन्दले टिभी हेर्दै पानीपुरी खाँदै गीत सुन्दै गरिरहेछौँ होइन। पानीपुरी यस्तो मिठो भइरहेछ कि, यस्तो मिठो भइरहेछ कि त्यो पानीपुरी त नेपालमा सबैभन्दा मिठो पानीपुरी पाउने ठाउँ जहाँ छ नि त्योभन्दा पनि मिठो भइरहेछ कि पानीपुरी चाहिँ लास्टै मिठो छ। Cheers to all.
स्मारिका जाऊ ब्रस गर्न, कति बोलेको
टाढीको पानी खाएर झल्लु गरेर हल्लिरहेको नि लु।
चटफोरी हुन्थ्यो होला क्या।
यो नेटफ्लिक्समा नि साउन्ड चाहिँ सानो सुनिन्छ नि।
ढाँटै बोला।
हामी चाहिँ अब यो फिल्म हेर्दै पानीपुरी खाँदैछौँ है त गाइस।
ए श्रीकान्त, ए यो त्यो हिरोको नाम
ओके गाइस, आजको लागि हाम्रो पानीपुरी ब्लग यति नै। मेरो भिडियो हेर्दै गर्नुहोला।